बुवा, बुवा, कता जानु लाग्नु तपाईँ? कता जानु लाए? कता जानु लाए? हजुर, बोल्न सक्नुहुँदो रहेछ। ओहो, बोल्न नसक्ने रहेछन्, के गर्ने होला? कता जानु लाग्यो तपाईँ? मलाई यो साङ्केतिक भाषा नि बोल्न आउँदैन फेरि। लौ न साथीहरू, कसैले चिन्नुहुन्छ भने सहयोग गरिदिनु पर्यो उहाँलाई। यस्तो अवस्था छ बिचरा बुवाको। साङ्केतिक भाषा बोल्न आउँछ तिमीलाई?
म चिनी हो यो मान्छे।
चिने?
कहरिया।
को को?
हेलो, भेटेँ। उहाँ पर्साको, उहाँ त
पर्सा हो घर?
पर्साको मेरो सानीमाको हर्नेरीको उहाँ त। उहाँ म चाहिँ अटो चलाउनुबाट मैले आएको क्या। उहाँ चाहिँ म यतै थिएँ अफिसदेखि कहाँनिर, म यता आएको। उहाँ चाहिँ मेरो सानीमाको हर्नेरी आइछ क्या। मैले उहाँको फेस हेरेर चिनेँ। पर्सा उहाँलाई के लान के छ उहाँको घर फेरि पर्सा हो कि कन्ट्याक्ट छैन कि मै कल गर्छु। हजुर, पर्साबाट चाहिँ मैले गइदिन्छु क्या। पर्सा हो क्या उहाँको घर। पर्सा चोकेको त ट्राफिक छ नि बोर्ड त्यहाँनिर, त्यहाँबाट थोरै भित्र हो क्या। व्हाइट हाउस एरिया हो क्या, व्हाइट हाउस एरिया। एकजना नभए
के रे भाइ, तिमीले देखाएको उहाँको घर? तिमीले उहाँको घर देखाएको? त्यसो भए घर लैजाउँ नि त नि हामी।
भाडा
एउटा चिसो पानी छ भने दिनु त। चिसो पानी छ? दिन्न। धेरै चिसो होइन, ठिक्कको चिसो दिनु। उयो हो, धेरै चिसो नि। यो पानी दिन्न नि त उहाँलाई, खोल्नु त
01207।
नङै छैन फेरि मेरो। भाइ, उहाँको आफन्तको नम्बर पत्ता लगाऊ, त्यसो घर पुऱ्याइदिउँला नि त।
होइन, मैले उहाँको घर त देखेँ हो, घर पर्सा हो। जान जान्छ हामीले घर
ओहो, पानी तिर्खा लगाएर छ मस्त।
छोराहरूले छोरा त्यो
भोक लाग्यो हो? खानेकुरा खानु हो? खाने हो? ल, कति दिदी? 50 रुपियाँ हो? 19 रुपियाँ लेखेको यहाँ। ल।
अनि उहाँलाई म्याचिङमा हाल्नु
गाडीमा भनिदिन्छु, त्यो गाडीको पछि पछि तपाईँहरू जानु न, भइहाल्यो नि।
हेलो, हेलो,
ल,
म लिएर आउँछु
खानु लाउनु।
म आउँछु त्यसो गाडीमा भनिदिनु न त, गाडीमा भनिदिनु, म जाम।
ल भाइ, यता समात आऊ।
पर्सा हो, पर्सा चोकैमा झारेर जान मिल्छ क्या।
पर्सा कहाँनिर हो उहाँको घर?
पर्सा चोक तपाईँ हो?
होइन, उहाँ मान्छे उहाँ हराउनु भएको रहेछन्।
ए, हराउनु भएको?
अनि घर पर्छ अरे कि उसको उसले चिनेको रहेछ क्या।
उहाँको घर।
ए, चिनेको हो? नत्र यहाँ उ त छ अर्जुन भुसाल भन्छ, लैदिनु हुन्छ, त्यसले घरमा पुऱ्याइदिन्छ।
म उहाँकै अफिसको मान्छे फोन आएर।
ए हो, हजुर, लैजाउँ नि त अनि।
दाइहरू
अर्जुन दाइ हिँड्न सक्नुहुन्न?
रोक्नु त एकचोटि। अलि अगाडि गइदिनु न दाइ, त्यहाँ अलिक बुढा मान्छे।